नत्र म स्याड भिडियो हाले हाले गर्छु भन्दै थियो। अनि मैले जबरजस्ती उसले कल गर्नु लाएर म कल गर्नु बाध्य हुन्थेँ। हो, यो कसम कसम हो, उसले कल गर्नु लाएर बाध्य भएर म गरेँ हो, नत्र म कोही केटीलाई त्यसरी म कल गर्दिनँ। म I'm very loyal person. तर उसले मलाई बुझ्छ, तर त्यो कलको कुरामा चाहिँ उसले जबरजस्ती मलाई कल गर्न लाउँथ्यो र म बाध्य भएर म गर्थेँ। कल गर्ने बेला पनि म थुरथुर थुरथुर हुँदै गर्थेँ म, हुन्छ नि, मेट्रो लाइक बसबाट गरौँ कि नगरौँ भएर। फेरि अब उसले गर्नु लागेपछि
म त पत्ता लागेन।
कसले आउनु।
थाहा छ गाइज, उसले गर्न लाग्यो, लाइक हामीले स्कोरमा लिड गर्नुपर्छ।
मेरो
म बोल्छु गाइज, म अति धेरै म बोल्ने, म छाती फुट्न लागिसक्यो मेरो। गाइज, सबैले ट्याप गर्ने, म बोल्छु अब। अनि अर्को कुरा, रिलेसनमा थियो अरे, कहिले रिलेसनमा थियो? के बोल्यो? मैले कहिले आश देखाएँ? मैले कोही कोही मैले अहिलेसम्म कोही केटीलाई आश देखाएको छैन। म अरू म यो तामाङ जस्तो होइन, म ऊ यो म तामाङ भनेको यो त म मिस्टर तामाङ भन्ने, म ऊ जस्तो होइन क्या, म ऊ जस्तो होइन। म चारैपट्टि त्यो सबै केटीलाई त्यो हुन्छ नि घुमाउँदै राख्दै म छोड्ने होइन। म भने म लोयल पर्सन हो। अनि अर्को कुरा, मैले कहिले आश देखाएँ? आश देखाएको छैन मैले कसैलाई, डनलाई पनि देखाएको छैन मैले, कोही केटीलाई आश देखाएको छैन। That's it, त्यति हो। अनि कल गर्ने कुरा थियो नि जुन, त्यो कलको बारेमा चाहिँ उसले मलाई कल गर्नु बाध्य बनायो। कल गर्न भने म स्याड पोस्ट हाल्छु भन्थ्यो, के के भन्थ्यो नि। मलाई फेरि अलिकति अब तिम्रो यति धेरै माया गर्ने मान्छेहरू हुन्छ,
ए भयो
ल ल, हाम्रो
स्याड पोस्ट
भयो
स्कुल धेरै
नगर।
भयो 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 भयो। के रे, फेरि भन त, कल गरेन भने स्याड पोस्ट हाल्छु यस्तो उस्तो भनेको रे।
के भएको ट्याप ट्याप तपाईँहरूको? Why no one is tapping?
मैले सुरुमा सुन, मैले भनेको होइन, सुरुमा चाहिँ इन्स्टाग्राममा रिक्वेस्ट चाहिँ मैले भेटेर एज ए लाइभमा भेटेको, अब पहिला जे जस्तो भए पनि अब त होस् न भनेर रिक्वेस्ट मैले पठाएको होइन।
Look at the viewers in the
अनि त्यसपछि तिमीले एसएमएस गर्यो, तिमीले मेसेज गरिसकेपछि अनि मलाई सिधै कल गरेको कि होइन? मैले त लाइभमा यतिकै भनेको थियो, तर तिमीले बुझ्नु पर्ने थियो यसले यतिकै भनेको भनेर।
अनि त्यो पछि म जस्तो रे भाइ, तिमीले त रोहानीलाई त छोडेन बिचरा।
अनि कस्तो मिस्टर तामाङ जस्तो रे। अनि सुन, मिस्टर तामाङ जस्तो, सुन एकछिन एकछिन, मिस्टर तामाङ जस्तो लोयल हुनको लागि नि तिमीलाई नि सात जुनी फेर्नुपर्छ क्या,
त्यसले त रोहानीले त छोडेन। न लोयलको कुरा भन्दा नि at least I respect people, मैले एटलिस्ट रेस्पेक्ट चाहिँ गर्छु।
सात जुनी।
म भेट्छु, जोसँग पनि कुरा हुन्छ, रमाइलो हुन्छ होइन। I'm a fun person, I love to hang around, fun गर्न रमाइलो लाग्छ। म जस्तो रे भाइहरूलाई त यो तामाङ भन्दा अगाडि चाहिँ बोयफ्रेन्ड के अरे गर्लफ्रेन्ड त बोयफ्रेन्ड भन्दा नि हुन्छ, गर्लफ्रेन्ड त रोहानी थियो गाइज, रोहानी।
हँ? अझ मैले बाध्य बनाएको भने मैले कहिले पनि कल गर्न बाध्य बनाउँदिनँ ल।
रोहानीको नि अलार्मै थियो, रोहानीको नि अलार्मै थियो।
मैले तपाईँलाई कहिले जति कहिले पनि कल गर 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 भनेर यस्तो त घोचेको छु छैन नि। त्यो लाइभमा भनेको कुरालाई लाइभमा भनेको एज अ फ्रेन्ड उसले जिस्केको भनेर बुझ्नुपर्ने हो।
अनि त्यो अलिकति कुरा गरे पनि अलिकति विश्वास लाग्दो कुरा गर्नुपर्छ नि हो। बाध्य बनाएर त्यसरी हुन्छ भने जे पाइदिए बाध्य गराएर त्यो बाध्य गर त्यस्तो त्यो रित कसले पताउँछ त्यस्तो कुरा?
बाध्य पनि हुन्छ कल गर्नलाई, त्यही त भनेको।
ऊ जस्तै घुवासले पताए मात्रै हो। हुन त हो, टिकटकमा जे भने नि मान्छेले पताउँछ। टिकटकको क्राउड त दङ दङ पर्छु म आफै।
अनि उसलाई कहिले पनि माया गरेको थिइनँ मैले, यस्तो उस्तो रे। माया गरेको थिएन भने आज किन देखाए त? हँ? माया गरेकै थिएन भने आज किन देखायो?
गाइस, हाम्रो ट्याप ट्याप देखेर चाहिँ मलाई चाहिँ पुग्यो, गेमै नखेल्दा भन्दैछ
अझ कसम कसम उसले नै कल गर्न बाध्य बनाएको रे के, कसम रे।
गाइस, यो सबैजना कपी लिङ्क गर्नु त, कपी लिङ्क गर्नु त सबैजना एकचोटि।
अझ त्यो फेक कसम नखाउ के।
गाइस, एकचोटि कपी लिङ्क गर्नु सबैजना प्लिज एकचोटि। I think यो ट्याप ट्यापको स्कोर नआएको जस्तो लाग्यो मलाई। ट्याप ट्याप गरिरहेको त भोलि स्कोर मात्रै नआएको जस्तो लाग्यो, नत्र यत्रो भ्युवर्सको ट्याप ट्याप त कहाँ।
पछि अब मभन्दा राम्री भेट्यौ, मभन्दा राम्री पायौ, अब उतापट्टि उतैपट्टि अब के भन्छ लपक्क हुनुभयो, उतैपट्टि मस्किनु भयो, उतैपट्टि जानुभयो, ठिक छ।
Copy link, copy link, copy link.
मभन्दा राम्रो केटी पाउनुभयो, मभन्दा अब बुझ्ने होला, हरेक कुराहरू बुझ्ने, हरेक कुराहरू सेयर गर्ने होला, राम्रो होला होइन। ठिक छ, अबको दिनहरूमा राम्रो होस् होइन, तपाईँको पनि भलो होस्, त्यही भन्छु। एक्स हो भन्दैमा चाहिँ सराप्न चाहिँ आउँदैन मलाई, सराप दिन, तर राम्रै होस्। छोराछोरीहरूले डाँडा काँडा ढाक्नु।
Guys, म त चुप लगाएर बस्थेँ, उसले मलाई बिचमा घुसाड्यो, त्यो भएर मात्रै मैले पनि गाली दिएको मात्रै हो। मलाई त के के थाहा छ, मलाई कति कुरा थाहा छ, मलाई सब भनिदिन्छ। म उनीहरू दुईजनाको कुरा सुनिरहेको क्या, एरी जसरी चुप लगाएर बसिरहन्थेँ नि म नि होइन। दुईजना त कुरा गरेछ, मलाई बिचमा घुसाडेछ घुसाडेछ, म त थपिन्थेँ झन्। गेम सक्यो त, ल सक्यो अब।
के हो यस्तो यो?
त्यही भने खतरै चिज खोल्यो त आम्बो।
अनि म त तिमीहरू लाइभमा मात्रै जिस्केर बोल्छौ भन्ने सोचिरहेको थिएँ, तर तिमीहरू प्राइभेटमा पनि त्यस्तो अलराम।
म सोझोलाई बाध्य म सोझोलाई
केटा अलराम।
भयो कि भयो भयो, नै नै नै, यो भनेको गेममा
बाध्य बनाऊ।
बात
मात्र बोल्ने हो, गेममा मात्र बोल्ने अँ ना ना ना, हुन्न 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 हुन्न
गेममै मात्रै हेरेँ क्या फेरि गाइज होइन।
मैले नबुझेको चाहिँ बाध्य चाहिँ कोही मान्छे कसरी हुन्छ?
हुन्न।
फोन गर्न बाध्य अरे।
त्यही त भनेको।
अलिकति एक्सक्युज पनि लाइक हुन्छ नि, एक्सक्युज अलिकति खतरा हुन्छ नि यार। के हो बहाना त आम्मामा, कुछ भी।
यस्तो तिमीलाई मैले बिच बिचमा किन हालेको छु नि मिस्टर तामाङ?
अनि रोहानीलाई चाहिँ रोहानीलाई चाहिँ
होइन, यस्तो हो, तिमीलाई मैले बिच बिचमा किन खाँदैन थाहा छ? तिमीलाई बिच बिचमा खाँदो रिजन पनि छ नि त।
ए रोहानीलाई चाहिँ किन?
मैले रोहनले के गरेँ, के गरेँ?
खै मलाई पनि थाहा छैन भयो। म त के भन्दिनँ, मलाई बिचमा लागेको मात्रै हुन्छ नत्र म भन्दिनँ। दुईजनाको कुरा सुनेर रमाइलो गरिरहेको छ कि हामी। तर गाइस भयो, म यो म्याचै खेल्दिनँ, मेरोमा ट्याप ट्यापै गरिरहेको छैन मान्छेहरूले, भयो छोडिदियो।
अनि के अब भागेको? हामी त खेल्ने हो, हामी त खेल्ने हो।
उयो कस्तो लाज पनि नभएको यार। अहिले तामाङले तिमीहरू दुईजना कन्भर्सेसन बाहिर निकाल्यो भने के हुन्छ?
अझ फेरि अर्कै कुरा खोल्नु पर्यो, अर्कै कुरा खोल्नु पर्यो।
अझ के कुरा गर्नु योभन्दा बेसी तमासा त के गर्नु हौ?
ल अब लास्ट है त, लास्ट, त्यसपछि गेम खेल्न जानुपर्छ एकदम।
अनि यहाँ त म बोल्नै पाएको छैन त।
ल ल लास्टमा गेममै बोल, गेममै बोल। के चाहिँ भन्दा बेसी तमासा के गर्नु
लाइभ पोस्ट भएन नि साथीहरू।
म पनि बोल्न पाउनु पर्यो नि त नि।
पैसा मेरो ट्याप ट्याप धरी गरिरहेको छैन मान्छेहरूले, के भयो? ठिकै छ नगर।
म पनि बोल्न पाउनु पर्यो नि त नि यार।
गाइस सनिमकोमा डबल ट्याप गरिदिनु, मेरोमा पनि डबल ट्याप गरिदिनु त, बिचरा बोल्न पाएन क्या त्यो केटाले, हेर न।
गाइस ल ल ओके।
मेरो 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 पान्डा पान्डा गाइस सबैजना फर्स्टदेखि नै let's go.
Guys double tap गर्नु।
ओइ सुन, के डबल ट्याप, डबल ट्याप होइन, यस्तो हो गाइस। गाइस डबल ट्याप हान्नु होइन। मेन भनेको सबै कुराहरू मेसो त मैले भनिरहेको थिएँ, कोहीले बाध्य बनाउँछ भने बाध्य बनाउँछ नि त, म सोध्छु नि त। तिमी जस्तो म बाङ्गो छैन नि त, म सोध्छु नि त। मैले कसैको कसैको फिलिङ्ससँग खेलेको छैन।
अनि सनिम, अनि यो मिस्टर तामाङको तल केही पनि छैन हो?
हजुर भन न।
How you know?
छैन भन्थ्यो अस्ति भिडियो कलमा देखाइरहेको थियो, छैन भन्थ्यो त्यो।
How you know? Did you see?
छैन रे उसको। म स्क्रिनसट छ क्या उसको त्यो भिडियो कलको, छैन यार मुनि त। I mean मुनि चाहिँ खुट्टामा रौँ छैन, मतलब खुट्टामा रौँ छैन।
Okay, thank you, thank you. ल कसको के छैन त एकछिन है तामाङ म भनिदिन्छु।
ल भयो भयो भयो, उसको खुट्टामा रौँ होस्।
ओइ तामाङ नि एकछिन म भनिदिन्छु कसको के छ कसको के छैन भने। एटलिस्ट जे जस्तो भने इज्जत त छ नि। अहिलेसम्म गाइज मेरो जतिवटा ब्रेकअप होस् जे होस् होइन, all my exes respect me is because I never cheated on relation. अहिलेसम्म जिन्दगी चिट गरेको छैन रिलेसनमा होला। जब मान्छेलाई लाग्छ नि होइन यही मान्छे सबै कुरा हो जस्तो लाग्दाखेरि कहिले कहिले युनिभर्सको अर्को एउटा अल्टरनेटिभ हुन्छ। There is always that होइन, there is always different options भन्नु खोजेको मात्रै हो होइन। कुरा मिल्दैन कति कुरामा, अब लाइफमा एउटै मान्छे सबै कुरा हो भने पनि होइन। Life is different person, you move around होइन। ए आमा यो फुच्चीले कत्रो चाहिँ धाकिदिएको ओए, सुरुमा रात रातभरि यो शनि के अरे रोहानीसँग गफ हान्थ्यो। गाइस मेरो लोयल्टीको त कुरै नगर, म मेरो फर्स्ट लोयल्टी भनेको मेरो फ्यामिलीसँग हो, त्यो पछि it comes around. आमामा यो जस्तो होइन अरे त्यो जस्तो होइन अरे, प्लिज मेरो डिग्निटी यति छ कि मेरो बरु डिग्निटी आयो भने like it comes with my dignity and everything. Okay, so please don't even compare with me.
बरु मन पर्दैन भने सिधै भन्ने हो कि अब माया गरेर लभ गरेर मन परेन, मलाई तिमीसँग बोल्न मन लागेन, ल मलाई चाहिँ अब यस्तो भयो, यस्तो प्रब्लम भयो, म चाहिँ बोल्दिनँ भनेर सिधै भनेको कि चिट गर्ने कुरा भनेको एकदम नराम्रो हो कि।
Exactly, मन पर्दैन भन्दा सिधै मुखैमा भने अहिले चाहिँ रिलेसनमा भन्ने जिन्दगी छैन मिस्टर तामाङ, बुझ्यो?
चिट किन गर्नु लुकेर? लुकेर कहिले पनि चिट नगर्नु। बरु माया गर्दैन भने सिधै भन्ने, माया गर्दैन, अब हामी बिच मिल्ने पनि छैन।
अनि कस्तो चाहिँ गेम खेल्न मन लाग्यो यत्रो सुनिसकेपछि म भए अघि नै कट गरेर भागिसक्थ्यो हो यो सनिम त यार।
अन्त अबदेखि हामी बिच
अहिले तामाङले म्यासेजहरू सबै स्क्रिनसट निकाल्न थाल्यो भने के हुन्छ?
अँ त निकालौँ मैले।
तामाङले स्क्रिनसटहरू निकाल्न सुरु गर्यो भने तिमीहरू 4-5 घन्टाको कन्भर्सेसन, अब उसले झुन्डेर मर्छु मसँग बोलेन भनेर त पक्कै भनेको थिएन होला भिडियो कलमा।
You can't talk. कसो नबोल।
निकाल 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 निकाल,
अनि गर्न सुरु भने के हुन्छ? ए आमा के विधि पपुलारिटी चाहिएको, के विधि तमासा
अँ निकाल।
किन चुप लाग्नुहोस्
गरेको, कन्ट्रोभर्सी त खुब खोज्दो रहेछ। म भए अघि नै कट गरेर जान्थ्यो।
हो र आमा ए म सरी, बोल्न धेरै छ।
भनेको। अनि जबरजस्ती कल गर्न लाउँछ।
अनि यो एकछिन भ्युवर्सहरूले पनि कस्तो पत्ताएको भने क्या ओइ तामाङ नि
अनि यता सुन एउटा कुरा, जबरजस्ती कहिले पनि माया हुँदैन ल।
त्यो होइन, त्योभन्दा पनि कस्तो पत्ताको भ्युवर्सलाई पनि भनेको अनि पत्ताको अरे भ्युवर्सले पनि जब बाध्य गरायो अरे स्याड स्याड पोस्ट हाल्छ अनि को चाहिँ गुवाले बताउँछ त्यस्तो कुरा यार।
त्यही त भनेको, कल गर्नलाई मलाई बाध्य बनाएको थियो रे। अनि सुन, माया भनेको कहिले जबरजस्तीले हुँदैन के।
हाँस्दैन हो गाइस, हाँस्छ
माया नभइकन कल कहिले पनि गर्दैन। अनि मैले तिमीले कल गरेन भने म यसरी मर्छु भनेको त छैन होला।
गाइस यार के भयो होला, एकछिन हाँस्देऊ न हौ, पत्यार लाग्दो हुन्छ नि।
जबरजस्ती कसैले माया गर्छ भनेको जबरजस्ती कसैले माया गर्दैन के।
सोझो रे गाइस, सोझो मान्छे भए लाइभ आएर बस्थ्यो गाइस। म त सोझो छैन, म त गुन्डा हो होइन। मलाई त लाइभ आउँदा यसरी तमासा हेर्नु मलाई रमाइलो पनि हुन्छ होइन। सोझो मान्छे घरमा चुप्पो लागेर बस्नु नि होइन, लाइभ किन आउनु आफ्नो तमासा गर्नलाई होइन।
म अघि नै कट गरेर भागिसक्थेँ गाइस, हाँस्नु
हो भनेको।
होइन त माग्ने।
हो त।
केटा जस्तोदेखि नि केटी अघि बिचमा किन बोले त? तँलाई घुच्चुक मारेर थुच्चुक पार्छु अनि।
अनि तिम्रो त तल छैन रे नि त हो।
तिमीले काटेर टाँसेको छ नि त अनि बहिनी, तिमी त उठेर मुच्छौ त नि।
हो, ठिक्क पर्यो। यस्तै जवाब हो दिनुपर्ने त।
पर्सनल कुराहरू त्यत्रो बाहिर यिनीहरूको है चिया टिकटकमा तमासा हेर्नु पर्छ गाइस। कसौटी जिन्दगी की, कसौटी जिन्दगी की। त्यो भन्दा नि अघि हाँसुने कुरा होइन,
अब केही छैन, मलाई त केही पनि छैन। अब उहाँले अब
त्यो भन्दा नि कस्तो लाटो सोचेको क्या भ्युवर्सहरूलाई बाध्य गराएर, त्यो भएर मैले फोन गरेर कस्तो छ।
त्यही त भनेको, त्यस्तो बाध्य केही पनि हुँदैन ल। माया जबरजस्तीले कहिले पनि हुँदैन क्या।
त्यही भएन नि बुझाएको नि।
तपाईँलाई अब म मनै पर्दैन, मैले चाहिँ अब तपाईँले मलाई माया गर्नु माया गर्नु, नत्र म यस्तो गर्छु उस्तो गर्छु, त्यसरी हुन्छ माया? तपाईँले त्यस्तो, तपाईँले मलाई मन नपराई नपराई मन पराउनु हुन्छ र? रुचेको भात पो खान्छ त, नरुचेको भात कसले खान्छ?
ओइ बोका रे मे बो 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 बो
हो त।
गाइस, हाम्रो लाइभ रिपोस्ट भयो।
ल ल के म गाइस, म त निस्केको।
बो बो।
के योभन्दा बेसी तमासा गराउँछ तिमीहरू दुईजनाले।
बस न बस, अब त्यसो होइन।